हेलो नमस्ते, good morning everyone, welcome to our channel Bhumi village vlogs. ल आज चाहिँ स्वागत छ सम्पूर्ण दर्शकहरूलाई भूमि भिलेज भ्लग्समा। र दाजुसँग हामी मयुङतिर जाँदैछौँ र यो थात थलो सिरिजको चाहिँ काठहरू लानुपर्ने छ अलिकति माथि फर्निचरको लागि, त्यो काठ पुऱ्याउँदै दाजुसँग मयुङ घुम्न जाँदैछौँ।
अब हामी मयुर भन्नेतिर घुम्न जाँदैछौँ। अब भरे कतिखेर आइपुगिन्छ।
हजुर हजुर, ल लागौँ दाजु, हाम्रो भिडियो हेर्दै गर्नु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much, please keep watching our video. ल शर्मिला अब जाउँ है, लाग्यौँ है हामी त दाजुसँग।
ल अब लाग्यो,
बस है भनेको त जाउँ है भन्दै रहेछ शर्मिलाले चाहिँ।
ठिकै छ। अब ल बहिनी बस्नु, घरै बस्नुहुन्छ होला नि आज।
हजुर
ल आज मैले यो झोला पनि कहाँ फ्याँकिराख्नु पर्ने हो कि
हजुर, झोला पर्दैन।
फेरि धेरै भएर, भारी धेरै भएर।
कहाँ छु यो माथि चाहिँ काठ छ, आरले काटेको, त्यो काठ चाहिँ भारी लगाएर लाने।
ल मैले हिजो डन्ठा बोकेको छु।
लौरो छ दाजु? हजुर हजुर, ठिक छ दाजु, लौरो नत्र अर्को काट्नुपर्छ।
हजुर ल अब ल बहिनी लाग्यो। हुन्छ हुन्छ, पुगिने हो थाहा छैन,
हजुर अनि सक्नुहुन्छ दाजु।
भरसके चाहिँ टुङ्गोमै पुगौँ भनेको।
हजुर
ल ल
मयुङको उकालो होइन दाजु?
मयुरतिर हिँडेको
आहा यस्तो सुन्दर छ नि त, मयुङ देखिँदैछ माथि।
धेरै धेरै राम्रो ठाउँ रहेछ।
हजुर
कोसिस के गर्नु पर्यो, सकिन्छ कि सकिँदैन।
आहा यता टेम्केहरू पनि खुलेछ आज चाहिँ मजाले।
टिएमके मयुर भनेको टिएमके को यता रहेछ डाँडो, मयुर यो डाँडा रहेछ कि यो डाँडा पो हो यो चाहिँ नि मयुर टिएमके मयुर डाँडा।
हजुर मयुङ, हजुर मयुङ यता, ज्यू यो माथिल्लो चाहिँ हजुर मयुङ, टेम्के चाहिँ यता हो। ल जम्मा जाउँ दाजु बिस्तारो है,
ल
लागौँ त दाजु।
ल बाटो त यही हो नि होइन?
हजुर यही हो दाजु बाटो चाहिँ। दाजुको यो पावर ब्याङ्क लिनुहोस् न,
कति कति भएछ?
3% कति भएछ दाजु?
ए ठिकै छ, हुन्छ कि
ए 3% कि कति छ दाजु, त्यो कसरी हेर्नु नि?
3% हजुर हजुर हुन्छ।
3% रहेछ, एक चाहिँ बढेछ नि,
अहिले भरे
समस्या पऱ्यो भने चार्ज गर्नुपर्छ नि है दाजु।
भने घरमै आइपुगिन्छ कि?
आइपुगिन्छ दाजु।
ए त्यसो भने त
हजुर
हिँडाइ त कडै हिँड्यो भने
यस्तो छ बाटो चाहिँ, यतातिर छिरिजाने नि, एकदम शीतल छैन दाजु?
एकदम शीतल बाटो। योभन्दा उकालो चाहिँ अलिक गाह्रै हुने भयो, त्यत्तिको भन्दा त्यत्तिकै छ।
हजुर यस्तै यस्तै उकालो छ दाजु, यस्तै यस्तै नै उकालो छ, बिस्तारो जानुपर्छ नि।
हजुर रहेछ बाटो चाहिँ।
हजुर
मिथुनहरू पनि ए त्यो फेरि बिर्सिरहेको
ए डन्ठा त लु दाजु लिएर आउनुहोस् है दाजु, डन्ठा त चाहियो।
लिएर आउँछु।
हजुर डन्ठी त चाहियो उकालोमा टेक्दै हिँड्नुलाई दाजु। यहाँ रहेछ तक्ता चाहिँ बोलोमा सुकाएको, ए सबै ढलिगएको छ। ल तक्ता चाहिँ यही रहेछ। अब चट्ट साथले भारी लाउने हो है। ल भारी लाइन्छ अब है। ल है ल ठाडो चाहिँ सुकेको होला दाजु। सबै झरिगएको रहेछ कि यो त, उसले बान्नु एक मासको पो चाहिन ल बान्नु त, बराबरीको लेभलको गर्नु त देखि सकिँदैन धेरै। यहाँनिर कस्नु त आए कहाँ यो त उपर छ। ल अब चाहिँ कसियो है।
कस्तो हुन्छ त भारी। अलिक सन्चो नभएर नभए त लुकिहालिन्थ्यो नि, यति त उडाइहालिन्थ्यो नि, सधैँ त सधैँ त्यति त। हजुर
हिँड्नुको लागि खास चाहिँ अब हिँड्ने पऱ्यो होइन।
अब चाहिँ खासमा बाटो लाग्ने भइयो।
पछि बाटो खास
यसरी बोकेर उकाली सुई यस्तो गरेर जाने हो। निकै मिठो हुन्छ अब चाहिँ।
साह्रै रमाइलो डाँडा रहेछ।
हजुर अहिले त अब त्यति राम्रो हुन्न, फुङ्गा उडिगएको छ यो।
र पनि अब यो सिजन अनुसारले यतिको राम्रो हो नि।
हजुर बर्खा मासमा चाहिँ हरियाली हुन्छ,
हजुर, जुका चाहिँ लाग्छ कि लाग्दैन यहाँ?
जुका लाग्छ नि दाजु,
राम्रो रहेछ ठाउँ चाहिँ।
जुका लाग्छ।
घुम्री डाँडा,
हजुर यता गोठा लाउँथ्यौँ पहिले पहिले हामी दाजु, गाई बस्ती।
भेडा पाल्ने ठाउँ रहेछ नि त यो है।
हजुर बेडा कोभाले डाँडामा आइपुग्यो दाजु।
भेडा पाल्ने डाँडामा
हजुर यता चाहिँ यो पाङखाङबाट आउने बाटो, यता चाहिँ हजुर पाङखाङबाट आउने, यता चाहिँ यो खोटाङतिर जाने बाटो, गाउँबाट खोटाङ जाँदैबाट आउने
यता चाहिँ अहो यस्तो खतरा जान्छ
हो। एकदम एकदम यो चाहिँ अब दाजु युएसएबाट आउनुभएको त्यसो त होइन, फेरि एकदमै गाइड जस्तो दाजु, के अरे सरी टुरिस्ट जस्तो दाजु।
बहिनीले ठक्कै उहीँ भनेर उहीँ पनि भनेर आएको कि
ठ्याक्कै हाम्रो भ्युवर्सहरूले साह्रै मन पराउनुहुन्छ दाजु। यो चाहिँ यता खोटाङ जान्छ, यो चाहिँ सुम्दे गाउँतिर केदार ज्वाइँहरू जाने बाटो यो।
यो बाटो
हामी त अलि मासतिरबाट ज्यू।
हामी चाहिँ यताबाट जानुपर्ने। ए अनि
हजुर हाम्रो ससुराली जाने यतै हो दाजु, यताबाट सबै सुम्दे यता पत्कारू थुप्रै छ गाउँ यता।
ए यो बाटो हजुर हजुर। हाम्रो त मैले त भाइलाई भाइको नाम लियो अरे, भूमि भाइसँग भेट हुन्छ अब गएर।
हजुर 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 दाजु।
भूमि भाइको युट्युबले गर्दा हामी पनि यो आफै चल्दैन।
हो बग्दा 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 गर्दै जाँदा यो फिल्टर भएर सफा।
साह्रै दामी पानी हो यो।
दामी दाजु दामी, यो बोकिराख्नुपर्छ दामी।
म पनि यो तातो पानी फ्याँकेर यो चाहिँ पानी बोक्नु पऱ्यो भाइ।
होइन दाजु नबोकौँ, तातै बोकौँ।
हो हो हजुर।
अँ
यो पानी खाएर चाहिँ
घाँटी दुख्छ फेरि तपाईँलाई भरे, तातै बोकौँ त्यसो।
हजुर बोकेर खाइयो पानी त। कस्तो मजाको यो खोलाको फेदफेद गाई चराएर हिँड्ने ठाउँ रहेछ नि हौ भाइ।
हजुर
जङ्गलै जङ्गल बोटमा बस्ने सानो सानो के मजा
होइन हाम्रो नेपाल पनि स्विजरल्यान्ड जत्तिकै राम्रो छ, तर यसलाई चाहिँ सरकारले सदुपयोगमा ल्याउन सकिएन।
छ। तर बन्न आएर बनाउनु हो भने त यस्तो जग्गा पानी
यसलाई पनि तपाईँको चाहिँ अब यसबाट के छ उपलब्धि, के छ फाइदा, त्यसलाई हेरेर होइन काममा ल्याउनु पर्ने हुन्थ्यो। जस्तो यो
यो बाटो टक्कै मिलाएर बनाएर जानु, तर यति साह्रो उकालो होइन, अलिअलि दम्साएर बनाएर जानु भने खैरे यहाँनिर नि।
हजुर अँ अँ ल जाउँ ल दाजु।
हजुर
हजुर ल अब हामी चाहिँ थकाइ एकछिन मारेर फेरि उकालो कन्टिन्यू लाग्दैछौँ दाजुसँग।
फेरि उकालो पानी खाएर उकालो लाग्छ भाइ। यताबाट आउनु, लहराले अल्छी ल म
ए हस् हुन्छ दाजु, यताबाट चाहिँ ठिक रहेछ नि दाजु।
यताबाट यो लहरा यो बाटो एकखेप यो भारी बोक्नुको लागि चाहिँ यो लहराहरू सबै काट्नु पर्ने।
अँ यसलाई काट्नुपर्ने रहेछ दाजु, यो सफा गर्नुपर्ने।
पानी चाहिँ नभएको जस्तो, तर मजाले पानी बग्नु पऱ्यो।
हजुर दाजु यस्तो हुँदै चाहिँ उसले गुण लाउँछ नि कालिजले।
ए यहाँ यस्तोमा पस्छ काली
हजुर तर यहाँ त छैन यस्तो ठाउँमा चाहिँ।
बस्छ है।
हजुर दाजु कालिजले पुरै गुण लगाएको हुन्छ दाजु यस्तोमा। हजुर रुखको ठुट्टातिर ओडारतिर ढुङ्गाको चेपतिर।
ढुङ्गाको चाहिँ मजाको ठाउँ
हजुर, यहाँबाट तिम्मा गाउँलाई खाने पानी लगेको छ दाजु।
यहाँबाट
हजुर, यहाँनिर पाइप पुरेको छ, यहाँ पर छ मुहान, त्यहाँबाट चाहिँ लगेको।
गाउँको मान्छेहरूलाई पनि राम्रो पानी खुवाउनु भएको रहेछ यहाँको।
हजुर हजुर, सरकारले तिम्मा गाउँको मान्छेहरू चाहिँ यताबाट आउँछ दाजु। यो चाहिँ मूल बाटो यताबाट आउनुहुन्छ।
धेरै पहिलादेखि हिँडेको बाटो रहेछ नि त।
हजुर, पुरानो बाटो। अहिले हामी हेर्दै हेरेको चाहिँ यो अस्थायी टेम्पोररी, प्रायः कोही कोही मात्रै हेरिन्छ यस्तै। हाम्रो पाङ्खाको मूल बाटो चाहिँ फेरि उताबाट दाजु, जङ्गलम्यानको गोठ थियो नि, हो त्यताबाट चाहिँ हो सिधा।
हजुर, उँभो सिधा
हजुर, बिसाउँ है दाजु एकछिन है त।
बिसाउँदा पनि बिसाउनु त।
हजुर, टक टक टुकटुक बिसाइदिउँ न त मूल बाटोमा होइन।
यहाँनिर यहाँ ठ्याक्कै यहाँनिर ठोकिने पनि
हजुर, ए यहाँ बिसाउनु पऱ्यो है दाजु। ल, शीतल छ मौसम चाहिँ आज चाहिँ।
छोडिदिनु भाइ अलिकति
छोड्दै हुन्छ दाजु। हजुर, भयो हजुर।
ल
ल, यहाँ बिस्कुट थियो, बिस्कुट खाउँ न दाजु, बिस्कुट चाहिँ बिस्कुट दिनुहोस् न दाजु।
हुन्छ, ल धन्यवाद।
हजुर, बिस्कुटहरू छ
यहाँ माथि माथि चाहिँ त्यो चार्जहरू गर्नु पऱ्यो होइन त्यो होमस्टेतिर।
त्यहाँ, सोलरहरू छ दाजु। हजुर, सोलरहरू राखेको छ, सोलरबाट प्रायः यता त लाइन छैन।
हजुर, पानी त यहाँ पनि रहेछ।
पाउँछ।
खाजै खानु नि भाइ, बासी भातै। त्यो हिजो निस्किएको ठाउँ दोकान भन्दै हुनुहुन्थ्यो भाइले, त्यहाँबाट ल्याउनु पर्ने थियो त नि बिस्कुटहरू।
त्यो सिरान घरमा पनि थियो।
भाइलाई धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि दाजु welcome.
Biscuit खानु पाइयो, भोक लाग्यो।
बासी भात पनि भुटेको छ हौ दाजु, बासी भात भुटेको।
खानु खानु भाइ, खानु खानु।
दाजु नल्याउँ, अलिअलि अलिअलि खाउँ है।
मलाई अलि नखानु, मलाई यति भयो भयो।
हट बक्सै प्लास्टिकै गाउँघरको यस्तोमा भुट्यो, भात भुटेर चट्ट। दाजु नलिउनु ए ल, दाजु त लिनु मान्नु भएन त।
म भएर भएन
हजुर, थोरै त खानु हो। भुटीमा पनि खाइयो।
मजाको है, पानी नभएको जस्तो छ तर पानी
पानीको मूल सानो हो।
पानी यस्तै यस्तै भएर सोरिएर जाने त हो पानी मुनि बनिने।
हजुर
यो दमकलबाट निकालेको पानी, माटोभित्रबाट निकालेको पानीभन्दा यस्तो जराजुरीबाट उम्रेको पानी खाने मान्छे त्यो पानीबाट पनि धेरै राम्रो हुन्छ कि।
हजुर हजुर हजुर
10 वर्ष 8 वर्ष धेरै आयु बाँच्छ नि हो। यो रोग लाग्दैन यो पानी खाएपछि। जराबाट दबाई बुट्टी भनेको त हामीले यही रुखपात झार जङ्गलकै मिलाएर खाइँदो रहेछ नि त।
हजुर ए
अनि यस्तो त्यसको जरै खानु, जरैबाट निक्लेको पानी खानु पाउँदा चाहिँ धेरै राम्रो हुँदो रहेछ। पानी हेर्नुहोस् न, पानी मुहान यस्तो यस्तै यस्तैबाट सबै यो रुखको जराबाट सोसिएर निक्लेको त हो पानी।
हजुर, यही मुहान त्यहाँ माथितिर। ज्यू।
पानी भनेको अब यो जङ्गल जम्मै काटिदिनु भयो भने यहाँ पानी निस्किनु गाह्रो हुन्छ फेरि।
हो।
त्यसो भएकोले गर्दाखेरि जङ्गललाई पनि सेभ गर्नु चाहिँ पर्ने रहेछ भन्ने मेरो बुझाइ हो।
अँ। ज्यू। अँ दाजु। हजुर।
ढुङ्गा पहाड को त आउँछ नि होइन र, मैले बुझेअनुसार चाहिँ त्यस्तै त्यस्तै अब हामी उत्पन्न भएको यस्तै ठाउँबाट भन्छ।
ज्यू। हो। हो। ज्यू। हो।
अनि अब यस्तै मुन्धुमी, अब यो त झन् राईहरूको त
हाम्रो मुन्धुम यही प्राकृतिक। ज्यू।
उत्पत्ति नै थलो भयो नि त होइन।
ज्यू।
अनि यहाँ अब यस्तो ठाउँमा आउनु पाउँदा मलाई धेरै गर्व लाग्यो। यो यस्तोबाट बगेको पानी फोहोरै होस् होइन, तर अब यो चाहिँ एकदम राम्रो जस्तो लाग्छ मलाई, किनभने स्वास्थ्यलाई राम्रो जस्तो लाग्छ।
ज्यू। हो। हो।
अब यो यहाँनिर चराले हगेको होला, भालुले हगेको होला, मृगले हगेको होला, तर त्यो चाहिँ फोहोर भयो।
हुन्छ। ज्यू।
तर त्यसैको चाहिँ त्यो निग्रेर गएर चाहिँ खाइयो भने दबाई पानी हुन्छ जस्तो लाग्छ।
ज्यू। तराईको पानी चाहिँ त्यस्तै हुन्छ अलिक दाजु,
दमकलबाट निकालेको पानी चाहिँ अब अलिकति नमिठो भन्दा पनि त्यसले चाहिँ, अनि यो उकालो ओह्रालो हिँडाइ एक्सर्साइज भयो, त्यो हाम्रो शरीरलाई चाहिँ जहिले दुःख दिइरहनु पर्छ अरे क्या।
अलिक नमिठै हुन्छ। हजुर। ज्यू।
अनि अब यो दुःख दियो भने त्यसरी प्यारालाइसहरू के केहरूबाट चाहिँ धेरै हामी जोगिने नै रहेछौँ।
हजुर।
खुन चाहिँ हाम्रो नसा नसामा कुदिरहनु पर्छ अरे नि त। नसामा खुन पुगेन हिँड्दा एक्सर्साइज गर्दाखेरि भने त्यही हो, अब कोही हार्ट एट्याक हुने, कोही अब चाहिँ प्यारालाइस हुने, खुट्टा हात खुट्टा नचल्ने त्यस्तो।
हजुर। हजुर।
अनि यस्तो पानी खाएर चाहिँ यसरी हिँड्ने ठाउँमा हेर्नु भाइले यत्रो भारी बोकेर ल्याउनु भएको छ, अनि त्यो चाहिँ दबाई भइगयो नि यो त। अनि पानी यस्तो ठाउँको खानु पाएको छ। लाग्यो फेरि
लाग्यो एकछिन यसो खाजाहरू खाएँ म चाहिँ, दाजु त लिनु भएन।
खाइयो, मैले पनि खाएँ।
अब चाहिँ हाम्रो फेरि गन्तव्यतिर हाम्रो पाइलाहरू खुर्किलाहरू अगाडि बढ्दैछन्। फेरि एक एक पाइला गर्दै हामी अगाडि बढ्दैछौँ। लगभग हामी यहाँबाट अब 2 घन्टामा चाहिँ हाम्रो यात्रा जारी छ, होइन त दाजु?
हाम्रो यात्रा जारी छ नि,
कोसिस पनि एकदम जारी छ उकालोमा। कोसिस नै सबैभन्दा ठुलो कुरो हो जिन्दगीको। जिन्दगीको ठुलो कुरो कोसिस। अब समय त दाजु। ओहो, आमा निकै गाह्रो हुँदैछ हौ दाजुलाई।
निकै गाह्रो।
कस्तो हुँदैछ नि, अलिक गाह्रो छ भने बिसाउनुपर्छ है दाजु।
मलाई ठिकै छ भाइ, ठिकै छ, ठिकै छ। बज्राट भएकोतिर चाहिँ आइपुगेको छैन नि भाइ, बज्राट भएकोतिर चाहिँ आइपुग्यो।
हजुर, बच्चाट भनेको के पो?
बज्राट भनेको थाहा छ भाइलाई? रुखको नाम।
बच्चाट भनेको बान्ताल होला हौ।
यो ठुल्ठुलो पत्ता हुन्छ होइन,
घाँस पनि खान्छ होइन? बच्चा तलतिरै पाउँथ्यो।
झन्डै झन्डै यस्तै हुन्छ कलर चाहिँ रुखको।
हजुर, बचरट भनेको त्यही बान्ताला भन्छौँ, त्यही नै होला। अघि देखाउनु बिर्सेछु फलाट पनि दाजुलाई, तल थियो फलाटभन्दा बचरट पाउनु अलिक माथितिर आइसक्यौँ दाजु हामी। अब यता माथि चिमल पाउँछ, ऊ चिमल हो यो रुखहरू चिमल हो, तर खोइ यसपालि फुल्दैन रहेछ चिमल दाजु, कि बेलै नभएको कि।
चैत वैशाखमा फुल्छ नि भाइ, अहिले बेला अलि भएको छैन, यो गुराँस फुल्ने पनि
वैशाखमा हजुर फुल्ने। हजुर, अलिक भएको छैन रहेछ बेला कि क्या हो,
अलिकति बेला भएको छैन। अगाडि अगाडि
यति मजाले फुलेको छ नि त है बुलुको फुल।
ल बुलु भएको ठाउँमा एकखेप फोटो खिचौँ हाम्रो पनि ठक्कैसँगले बुलु।
हजुर ल दाजु, बुलु यसको मुन्टो चाहिँ गाईबस्तुहरूलाई मात्छ।
यो पनि मौरीले पनि यसको रस लगाउने मान्छे पनि मान्छ होला नि त।
हजुर लान्छ, हजुर लान्छ मौरीले यसको रसहरू, अनि मात्छ नि मान्छेलाई।
यो गर्नु उसको भदैको नाम चाहिँ मलाई त्यति थाहा भएन।
ज्यू ज्यू,
आउनुभयो कि त्यहाँबाट के गर्नुभयो थाहा भएन।
हजुर हजुर,
त्यहाँबाट म चाहिँ छोडेर धेरै कमाइ पनि भएन। यहाँ आएर मैले आरा काट्नु त जान्दिनँ, म चाहिँ यसो कन्ट्र्याक्टको लेखाजोखाको लागि गएको थिएँ क्या।
ज्यू हजुर,
म
सुपरभाइजर जस्तो।
पैदार भएर कहाँ कहाँ त्यो।
कडा हुनुहुँदो रहेछ हौ दाजु, यत्तिकै हिँड्नु भनेको त।
अलिअलि चाहिँ हिँड्छु
हजुर
म यहाँ मात्रै होइन, उहाँ पनि हिँड्छु, तर उहाँ चाहिँ अब यस्तो साह्रो पाएको त्यस्तो होइन, 1-1.5 घन्टा चाहिँ उहाँ पनि एक्सर्साइज गर्छु।
हजुर ज्यू अँ अँ
ठाउँ चाहिँ साह्रै राम्रो लाग्यो।
हजुर दाजु
हाम्रो गाउँतिर अलैँची सुकाउने मालिङ्गोको चोया काट्ने जान्थ्यौँ, यस्तै यस्तै बाटो पार गरेर।
हजुर हजुर। ए ज्यू।
अनि मालिङ्गो 2 दिन 3 पहाडे कागज लोक्ता तर मिठो फुल बनाउने रहेछ।
पहाडे कागज, नेपाली कागज बनाउने लोक्ता। हजुर हजुर, लोक्ता सिक्रे पनि भन्छ हाम्रो भाषामा।
यहाँ एउटा मर्चा बनाउने पनि हुन्छ नि हौ भाइ, ज्वरो
हजुर। तर सिमखुदो भन्ने
ज्वरो यस्तो बना त्यो उसको उखालेर लगेर मर्चा बनाउँछ नि।
अँ हुन्छ तलतिर सिमखुदो भन्छ, गुलियो गुलियो भन्छ होइन। सिमलै फुलेको छैन, भर्खरै कोपिला। पोखरी भन्छ यो आहाल दाजु, गाईबस्तुले पानी खाने। हजुर, थाथलोको सुटिङ घर माथिल्लोमा हो।
लाग्छ
त्यो चाहिँ एकजना लालमणिको बाउ भन्ने तामाङ भत्तिजको गोठ।
तामाङको घोप्टी चाहिँ।
हजुर, तामाङको सबै हावाले बाङबुङ बनाइपठाएछ माथितिर दाजु। यता माथितिर भयो जाने।
अब यो चाहिँ भने
हजुर हजुर, तामाङ भतिजको गोठ त हावाले बाङबुङ बनाइदिएछ हौ दाजु।
हावाले
यहीँ हो थाथलो सिरिजको सुटिङ घर। हजुर दाजु, यही हो, ल आइपुग्यो। यता बिसाउनुपर्छ होला, तार रहेछ नि दाजु। छिरो दाजु। आमा आइ गाह्रो भयो।
यहाँ कोही पनि बस्दैन नि।
अहिले छैन सुटिङ टिम, अब आउँछ फेरि अर्को सिजनमा दाजु। अस्ति एक सिजन सकेर जानु हो।
चौरीको पुच्छार सानो छैन त, चौरीको पुच्छार
यो डोरी चाहिँ फेरि काम दिन्छ नि।
टेम्पो लाग्छ।
हजुर,
यहाँ चाहिँ किचन रहेछ फेरि।
किचन यतापट्टि दाजु। डाँडातिर जाँदैछौँ घुम्नलाई दाजुसँग।
अब आज चाहिँ हिँडेको उकालो
हजुर
योबाट छिर्नु पर्ने नि।
हजुर दाजु, ए यहाँबाट टक्कै छिरेपछि उकाली डुल्न जाँदैछौँ माथितिर डाँडातिर, मयुङको डाँडातिर।
छिरेपछि अब उकालो केलाई पनि बराबर बनाइयो त।
हजुर बराबर। ए भोजपुर देख्दैछ तल, चौरीहरू, चौरी चढ्दैछ।
चौरी होइन,
मान्छे छैन अहिले दाजु, अब गोठ निकाल्छ बिस्तारै।
यहाँ पनि चित्र लगाएको छ।
यो यहाँ राखेको होला हौ हावाले। ओके
अझ यो अब वैशाख जेठमा आउनु भने चाहिँ यो ढकारमा आउनु भने चाहिँ यो हरियाली देखिने रहेछ।
हजुर, हरियाली।
यो डाँडा
हजुर, मयुङ, यो मयुङ।
हो, यो डाँडा
हजुर, भोजपुरको मयुङ दाजु।
रमाइलो डाँडा रहेछ।
ज्यू, एकदम रमाइलो छ हौ दाजु यस्तै। हजुर,
एकछिनबाट जाडो लाग्ला जस्तो छ।
जाडो लाग्छ नि दाजु, एकछिनमा त पुरै चिसो हुन्छ नि दाजु। ल तेर्सो लाग्यो फेरि। हजुर, लेकतिर पाउने फुल चाहिँ यस्तो।
कस्तो दामी रहेछ हेर्नु। लेकतिर पनि रहेछ। गोठतिर पाइएछ है त्यहाँ पनि मान्छे छैन अहिले।
हजुर, यहाँ छैन हाम्रो गाउँले भाइहरूको यो दाजु, नामचोङ भन्ने भाइको चौरी गोठ हो पल्लो। यस्तो चाहिँ रुखहरू चाहिँ दाजु चिमलको।
यो पनि माना भरेको जस्तो डाँडा रहेछ।
हजुर, माना डाँडा चाहिँ यो चाहिँ ऊ जस्तो रहेछ, मुकुलुङ जस्तै नि दाजु, ठ्याक्कै मुकुलुङ यस्तै रहेछ डाँडा त। मुकुलुङको दर्शन गर्नु जाउँ न त यहाँको मुकुलुङको। है त्यो ठुटा पनि रहेछ, काठतिर हो कि के भएर
माथि दिएछ नि त माथि होइन, राम्रो गर्थ्यो यहाँ त।
यस्तो त नगर्नु पर्छ साथीहरूले साह्रो।
पानीले भोलि पर्सि खनाएर लान्छ नि, मजाले
हजुर, डाँडा त है दाजु,
होइन मजाको रहेछ डाँडा।
यहाँदेखि चाहिँ खसियो भने फेरि गइयो नि त, गइयो नि त, समस्या छ रहेछ हौ।
त्यहाँनिर उता गयो भने चाहिँ अलिक समस्या रहेछ फेरि।
यहाँबाट चाहिँ झऱ्यो भने त ओह्रालो, यता चाहिँ गयो भने डेन्जर ठ्याक्कै।
उता गयो भने तल के मजाको चरा, पाङ्रे चरा पानीमा कुदिरहेको छ।
हजुर, खै दाजु देखिँदैछ?
ऊ त्यो देखिँदैछ तर भिडियोले भेट्दैन होला, क्यामेराले भेट्दैन रहेछ।
क्यामेराले त भेट्दैन है, तल छ, ठुलो जुमवालाले चाहिँ भेट्छ। चाँचर कन्ठे चाँचर।
ठुलो भएर
जाउँ दाजु, बिस्तारो जाउँ है दाजु, दिनभरि लिएर जाने। हिमालको पानीहरू हजुर, यहाँ फुलहरू छ हौ, थापेर लानु पर्यो पानी दाजु।
परेन भने पानीहरू पनि सुकिरहन्छ नि।
यहाँनिर पानी, हिमालको पानीको मुहानहरू छ यतातिर है। यो चाहिँ चिमल होइन, यो चाहिँ कुर्लिङ्गो भन्छ कि पल्लो चाहिँ दाजु।
हजुर।
ऊ यो पल्लो रुख चाहिँ म देखाउँछु है तपाईँलाई, कुर्लिङ्गो। आउनुहोस् न दाजु, यो कुर्लिङ्गोको यो पनि गुराँसकै प्रजातिमा पर्छ होइन, तर नाम चाहिँ कुर्लिङ्गो भन्छौँ। यसको बोट चाहिँ यस्तो हुन्छ, यी यस्तो नि त दाजु, यी यहाँ
उहिलेको
फुलेको जस्तो। अनि फुल चाहिँ उ त्यस्तो लाली कलरको हुन्छ ऊ यहीँ। हजुर, यो फुलेको छ नि, लाली कलर कस्तो राम्रो हो फुलेको छ।
हजुर। साह्रो मजाले फुलेको, अझै फुल्नु बाँकी नै रहेछ।
हजुर हजुर, बाँकी नै छ दाजु।
यस्तोतिर पनि पानी उम्रेको छ, कहाँबाट उम्रेको
हजुर, पानी छ दाजु यतातिर। यो भगवान्ले दिएको होला दाजु पानी।
त्यसो हिमाल हिउँ झर्नु भने त यो पानी ठुलै हुन्थ्यो, हिउँ नभएकोले गर्दा पनि त्यतिको त भएछ।
हजुर, हजुर
माङ्ले सोचेपछि सबै कुरा हुन सक्छ।
हजुर, माङले कल्याण गरून्, रक्षा गरून्। यो कस्तो राम्रो छ यो रुखहरू त, सोराई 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 नि। चौरी कोटमा आइपुग्यो। हजुर हजुर दाजु, गाह्रो भइसक्यो है तपाईँलाई।
यो ठिकै छ, ठिकै छ।
यस्तै चाहिँ चौरी गोठ चाहिँ, यो चाहिँ कलबुढोको हो यो गोठ।
यहाँदेखि चाहिँ सुकिला जस्तो छैन,
हजुर हजुर, कलबुढो भन्छ यो बुढोको गोठ चाहिँ।
यहाँ मान्छे छैन अहिले।
छैन, स्विजरल्यान्ड जस्तो ठाउँमा आइपुग्नु भयो।
स्विजरल्यान्ड जतिकै भनौँ, यहाँ हो त स्विजरल्यान्ड
हजुर हजुर, भयो।
गोरु गाईहरू ठाउँ, भेडा चर्ने ठाउँ
हजुर हजुर हजुर। लिएको छैन रहेछ, अलिक बेलै भएको छैन रहेछ यता।
कहिले हो कहिले भन्नु
यहाँ नयाँ गोठ बन्दै रहेछ। होटल त होइन होला दाजु, यो
रोज मार्मत गरेर बनाएको छ
अनुदानमा परेको होला हौ दाजु। अनुदान मैले दिइराखेको छु सरकारले दाजु, व्यवसायीहरूलाई छानाहरू के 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 दिइराखेको छ।
होला भाइ।
नजाउँ दाजु हाँस पोखरी चाहिँ
कति टाढो छ?
उ त्यहाँ नजिकै हो। यहाँबाट
विचार गरौँ न, यहाँ होमस्टेमा गएर खाजाहरू खाएर
10 खाजा खाउँ ल, त्यस पछाडि सम्भव हो अलिक एनर्जी आयो भने जाउँ न होइन, नत्र रिटर्न हौँ न है।
हजुर ल त्यहाँबाट चाहिँ फर्किनुपर्छ।
हजुर, यो चाहिँ दिल्पा नागी भन्छौँ दाजु यो ठाउँलाई चाहिँ, दिल्पा नागी। मान्छे उता जाँदै थियो, हेरौँ दुईजना उता जाँदै थियो होइन।
आउनु
एकछिन बसौँ न दाजुजी, त्यतै गएर।
एकछिन यहीँ।
ल त दिल्पा नागीको होटलमा आइपुग्यो है त। आहा, दिल्पा नागीको होटलमा त बन्द जस्तो छ त, कोही छैन के मान्छे? होटल त बन्द रहेछ त। एहे ओ दाजु, दाजु हेलो, चाबी साबी डाङ डुङ लगाएर हिँड्नु भएछ जस्तो छ त। कता जानुभयो त? हौ दाजु, छैन नि त कोही पनि। हेलो हेलो हेलो, ए कोही छैन नि त। हेलो, हो मनि दाजु, मनि दाजु छैन त, छैन रहेछ हौ दोकाने मान्छेहरू।
अब हाँस पोखरीतिर लाग्यो है।
हजुर, हाँस पोखरीतिर, हाँस पोखरीमा।
हाँस पोखरी,
हजुर हजुर, हुन्छ दाजु। त्यो
हाँस पोखरी
घोडाहरू
नलरी पो बस्दो रहेछ नि चर्नु त चर्नु
लड्दैन, चरिबस्छ।
हाँस पोखरी चाहिँ।
हाँस पोखरी पारिपट्टि यो चाहिँ मुन्धुम ट्रेलमा काम गर्ने मान्छेहरू बस्ने ट्रेन। हाँस पोखरी चाहिँ यता पल्लो गएर भित्र। अहिले सबै काममा जानुभएको रहेछ हौ, कोही पनि छैन रहेछ है। पुरा भात पाक्दै रहेछ किचनमा गजबले, होइन?
फेरि उकालो लाग्नुपर्छ।
अलिक उकालो मस्तिर दाजु। यहाँ पर त्यो के अरे दोकानमा मान्छे भएको भए त उतै त्यसो जानुहुन्थ्यो, मान्छे छैन रहेछ। बिस्तारो यसो हिँडौँ न अझ है दाजु। अब जालो बसिसकेछ अब त, फेरि त्यो पहिले थिएन बिचतिर। यहाँ हाँस आउँछ हौ दाजु, सानो खालको हाँस पोखरी भनेको त्यही भएर सानो सानो हाँस हुन्छ कि दाजु।
हाँस पोखरी यहाँ ठाउँ आइपुग्यो है।
हाँस पोखरीमा आइपुग्यौँ। आहा, दाजुसँग
बर्खामा अन्त मजै हुन्थेछ।
बर्खामा त एकदम हरियाली हुन्छ।
अब यो हिउँदमा अलिकति सुक्खाहरू देखियो,
हजुर हजुर, सुकाउरो हिउँदामा चाहिँ एकदमै।
तर पनि राम्रै रमाइलै छ,
हजुर,
रमाइलै रहेछ।
अलिक पछि चाहिँ भने गुराँस फुलेको हुन्थ्यो फेरि दाजु। गुराँसले फेरि केही यसको सुन्दरता बढाएको हुन्थ्यो। के गएछ हौ अहिले त छैन रहेछ दाजु। हाँसको डुङ्गाहरू पनि छ, सुकाउरो। हजुर, सबै सुकाउरो लागेर ए हाँस पोखरी दाजु है।
नौका रहेछ नि यो चाहिँ।
हजुर, नौका, हाँसको नौका छ यहाँ। चाबीहरूलाई राख्ने रहेछ अहिले चाहिँ। ए हाँस पोखरी यस्तो छ नौका, हाँस पोखरीको नौकाको
हाँस पोखरी लिनुहोस्।
हाँस हुन्छ दाजु। तपाईँ ठ्याक्कै त्यहाँ हाँसमा बस्नुहोस् न दाजु।
यहाँ
हाँस पोखरीको पानी यो, आमा हाँस पोखरीको पानी। हजुर, रमाइलो फोटोहरू खिचियो, रमाइलो गरियो हाँस पोखरीमा।
हो।
हजुर, अब हामी चाहिँ दाजुसँग फर्किँदैछौँ हाँस पोखरीको दर्शन गरेर। त्यही माथिल्लो डिल हो, पुग्न पर्ने होइन। ल
अब चाहिँ निकै थकाइ लागे जस्तो भयो।
हजुर, हाँस पोखरी चाहिँ यहाँबाट देखिन्छ मजाले।
दामी
हजुर, चाहिँ दामी घोडाहरू पो रहेछ त देखिएको त है। ल ल है त दाजुजी। ठिक है दाजु,
गाह्रो भइसक्यो है अब
गाह्रो, धेरै गाह्रो पनि, माउन्टेन क्लाइम्बिङ गर्नु पनि गाह्रो। यहाँ मुन्धुम ट्रेलको बाटो बन्दैछ कि दाजु, त्यो बाटो बनाउने मान्छेहरू चाहिँ यहाँ बस्ने,
काम गर्ने मान्छे।
काम गर्ने मान्छेहरू। यो कति दिन काम हुन्छ त्यति दिन बस्छ, फेरि अर्को ठाउँ सर्छ, सर्दै सर्दै मुन्धुम ट्रेलको बाटो चाहिँ योभन्दा माथिल्लो डिलमा छ दाजु। यो माथिल्लो डिलदेखि चाहिँ यस्तो जान्छ उता साल्पा। यो चखियाबाट चाहिँ यसको ट्रेक छ, ट्रेल पथमार्ग, मुन्धुम पथमार्ग, पैदल बाटो।
निकै उकालो तान्ने पावर सकिँदै गएछ अब चाहिँ।
सकिँदैन नि दाजु अब त, धेरै नै हिँड्यो नि त, हिँड्नु पनि। मैयुङको चुचुरो मै झन् आइसक्यो त दाजु। तर अझै त्यहाँ चाहिँ हेर्नु लाग्छ दाजु, निकै पो हेर्नु त्यही हो होइन, निकै लाग्छ।
घुम्दै घुम्दै जानु।
यही चाहिँ कमकास देखा गाउँहरू। यो चाहिँ लाहुरे दाजुको होमस्टे। हजुर, खोटाङको लाहुरे दाजुको। अहिले चाहिँ तर मान्छे बस्दैन भन्ने सुनेको, खै के छ, यता बस्दैन होला अहिले चाहिँ। खै टोपी लगाएको हावाले, टोपी त पुरै हावाले रहेछ नि त, सुई सुइलो नि यस्तो लगाउनु पर्छ तर ढुङ्गे खर्के भनेको यो दाजु, ढुङ्गाको खर्कै खर्के यही। ल यो सरहरूले बनाउँदैछ। ल ल गयो त फेरि टोपी त, टोपी चाहिँ हातमै बोक्नु पर्यो मेरो चाहिँ। अब सरहरूले मुन्धुम ट्रेल बनाउँदै हुनुहुन्छ यहाँ। आहा ल ओहो नमस्कार सर, हजुर नमस्कार। बाटो बनाउँदै हुनुहुन्छ रहेछ मुन्धुम पथमार्ग। कता नि घर सरको चाहिँ?
मेरो मेरो
बङ्गला? ए भोजपुर छिनामको।
टेमके मै
ए हजुर, टेम्पे मैले 4 पर्नु नि, ए 2 पर्दा 4 आना पर्नु। मेरो पाङखाङ।
तपाईँको।
आज यहाँ तल पाङकाङ सर। कतिजना ग्रुप हो सरहरूको? 20 जना हुनुहुन्छ। ए ल, एकदम राम्रो बनाउँदै हुनुहुन्छ सरहरूले। हावा त जोड आयो आज। सरहरूले सर राम्रो बनाउँदै हुनुहुन्छ गजबले है। एकदम पदमार्ग चाहिँ आहा, यो पछिकै चौरी हिँडेर ध्वस्तै बनाइहाल्छ फेरि, ध्वस्त बनाइहाल्छ चौरीले चाहिँ फेरि। यो चाहिँ साल्पा सिलिचुङ जाने बाटो के दाजु, मुन्दुम बाटो। यो त्यो टेम्केबाट यसको, टेम्के चौकाबाट यसको चाहिँ सुरु हुन्छ पदयात्रा। अनि धेरै सरकारले लगानी गरेको छ दाजु यसमा। पल्लो चाहिँ तेम्बा भाइको चौरी गोठ। भट्टे कुकुर छ है दाजु यहाँ चाहिँ, भट्टे कुकुरहरू एकदमै ठुलो पिकासे।
ठुलो ठुलो कुकुर रहेछ।
शान्ति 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 कायम, शान्ति कायम। दाजुहरू हुनुहुन्छ, हुनुहुन्न? दाजु ए हुनुहुन्न रहेछ त, कहाँ जानुभएछ भन्नु छैन रहेछ त।
बाख्राको
हजुर, यो चाहिँ बाख्राको, यो चाहिँ तल्लो चाहिँ तेम्बा शेर्पाको गोठ, चौरी गोठ तेम्बा भाइको। यता चाहिँ टोइलेटहरू छ। यहाँ त बैशाखी गते अनि कुनै बेलादेखि त भिडभाड हुन्छ दाजु, आइरहन्छ गेस्टहरू।
बस्ने ठाउँ सुत्ने ठाउँ पनि छ।
छ सबै छ, लजिङ छ, लजिङ फुटिङ सबै। यता किचनहरू निकाल्नु भएछ। यो चाहिँ छुर्पी पेल्ने दाजु, यसलाई चाहिँ छुर्पी पेल्ने क्या दाजु। यसलाई घुमाउँदै घुमाउँदै चुइँ चुइँ घुमाउँछ यसरी तल झ्याप्पै
झ्याप्पै मिलाएपछि यसका छुर्पीको
पेलेपछि सेप आउँछ उसको।
चिन्ता हुने भयो।
हजुर सेप आउँछ। यता साग लाउनु भएछ यसपालि दाजुहरूले, तरकारी चाहिँ ठिक गर्नुभएछ हौ। ए ल
सागबारी
हजुर साग रहेछ। यहाँ किचन बनाउनु भएछ, पहिले त थिएन। लोकल कुखुरा रहेछ यता है, लोकल कुखुरा चाहिँ रहेछ नि त। ए यो चाहिँ उहाँहरूले गाउँतिरबाट ठेक्नुहुन्छ अनि गाउँबाट ल्याउनुहुन्छ। अनि यहाँ आउने जानेलाई तरकारी ढुङ्गा खर्केमा चाहिँ यस्तो चाहिँ एकदम राम्रो व्यवस्थापन, आउनु जाने हुने पाहुनाहरूलाई चाहिँ सत्कार सम्मान स्वागत रहेछ। स्वागत गर्नुहुन्छ दुर्गादान दाजुले।
आजको मिस्टेक भयो
हजुर दुर्गादान दाजुले एकदमै स्वागत गर्नुहुन्छ नि यहाँ। के खाने सबै यहाँ लोकल चौकी घिउ, लोकल कुखुराको मासु, ढिँडो सबै सुकुटी यहाँ पाउँछ। आज हामी चाहिँ अलिक खै भेट्न सक्यो, अनलकी भइएछौँ।
अनलकी
पर पनि भेटेन, यहाँ पनि भेटिएन त दाजुहरूलाई।
पर्ला
ज्याकेटहरू चाहिँ लाउनुपर्छ जाडोमा अब। हजुर
ज्याकेट लाउनु पर्ला जस्तो भयो।
काम लाग्छ नि त। होइन, ढुङ्गा बोक्नु आउनु भएन भाउजूहरू पनि दाजु पनि। ल जाउँ सर, के छ काम? साइड चाहिँ कहाँ हो तपाईँको? ए ल जाउँ जाउँ उतै, सन्चो छैन भने जानुपर्छ क्या त्यता। मजा आउँदो रहेछ सरको। शुभ नाम चाहिँ के पर्यो सर? हजुर मिगुर।
मिगुर शेर्पा। हजुर
ए मिगुर शेर्पा, धेरै राम्रो रहेछ हौ। जाउँ ल सर मिगुरजी, मिगुरजी जाउँ न त अब होमस्टेतिर होइन मिगुरजी?
ए हुन्छ हजुर।
ल ठिक छ। खोइ त मान्छे पनि आएन। मिगुरजीको क्याम्प चाहिँ कहाँ? ए मिगुरजीकोमा उहरू थिएन होला नुडल्सहरू किन्नु भए पनि।
छैन छैन, हामी त यहीँ आउँछौँ।
ए त्यहीँ आउनुहुन्छ?
हजुर।
मुन्धुम ट्रेलको बाटो चाहिँ एकदम राम्रो बनाएको छ दाजु। यसरी टक टक हिँड्ने क्या परदेशीहरू, पर्यटकहरू हिँड्ने एकदम रमाइलो छ यो मुन्धुम ट्रेलको बाटो हिँड्नु चाहिँ दाजु। टक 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 दाजु आउँदै हुनुहुन्छ मुन्धुम ट्रेलको बाटो। एकदम हाम्रो दाजु चाहिँ गेस्ट भएर आउनुभएको मुन्धुम ट्रेलको बाटो एकदमै।
मुन्धुम ट्रेलको बाटोमा हिँडियो आज,
हजुर हजुर, मुन्धुम पदमार्गमा दाजुले एकदमै यात्रा गर्दै हुनुहुन्छ, गजबले हो दाजुले।
रमाइलो ठाउँ रहेछ, रमाइलो बाटो।
हजुर हाम्रो मिगुरजी चाहिँ साह्रै राम्रो नाम हो मिगुरजी, हेर्नु पनि मिगुरजी।
हजुर।
ल ल हस् हुन्छ त सर, ल लु धन्यवाद है।
ल ल हुन्छ, धन्यवाद तपाईँले सहयोग गरिदिनु भयो।
लु मिगुर सर, ल छुट्टी राखौँ, फेरि भेट्दै गर्नुपर्छ नि।
हजुर।
मिगुर सर चाहिँ लाग्नुभयो, मिगुर सर चाहिँ लाग्नुभयो। उहाँ पनि मुन्धुम ट्रेलको अहिले चाहिँ काम गर्दै हुनुहुँदो रहेछ, बाटो बनाउँदै हुनुहुँदो रहेछ।
कति राम्रो सानोदेखि बालकदेखि बसेको यस्तो राम्रो साथी, मिलान साथी।
हजुर तपाईँ त मन्त्र पनि गर्नुहुन्छ है?
केही छैन मन्त्र केही म जान्दिनँ, एकदम राम्रो।
छैन? दाजु त धामी नि तपाईँको?
दाजु चाहिँ हो, तपाईँको पनि बुबा धामी हो नि त।
म त धामी नि, म चिन्ता बस्छु त, जोखानहरू हेर्छु। तपाईँ हेर्नुहुन्न? हाम्रो उहाँ चाहिँ अब
उहाँ हाम्रो एकदम
खेल नाम चाहिँ सेते विष्ट भनेर चिन्छौँ, चक्र बहादुर विष्ट नाम चाहिँ होइन त?
हो सेते विष्ट खेल चक्रवर्ती विष्ट। ए हो।
हजुर
के भने संस्था, त्यो चाहिँ संस्था चाहिँ छोडेँ अहिले किन?
दाजुको नाम चाहिँ चित्रबहादुर, तपाईँ चक्र।
चित्रपट
धेरै चक्र खेलाउनु भयो क्या हौ?
तपाईँलाई राखिदिएको त्यही हो, अब बाहुनले राख्दिनँ, तपाईँलाई आमाले राखिदिएको, तपाईँहरू आमाले राख्छ, ए बुढी मान्छेले राखिदिन्छन् होइन।
हजुर हजुर अँ हो नि,
अनि के भयो भने हो, अनि तिमीलाई पहिला चिनाजाना हामी पाङखाङ भनेको आफन्तहरू इष्टमित्र हो, आफन्त बस्दै गरेको।
अँ अँ
अलिअलि पहिला चाहिँ म जाँडसी खान्न थिएँ, अचेल चाहिँ अलिअलि अब
खानुहुन्न थियो। आज चाहिँ कति जति लिनुभयो?
कहिले खाएको छुइनँ मैले, अलिअलि त्यता खाएँ होइन।
आज 2 बोतल जति लिनुभयो?
त्यो जाँडसी भने म खाँदैन, यो हुँदैन।
एक
साथीहरू खाएर पनि राम्रो हुनुपर्छ, इज्जती हुनुपर्छ,
ग्लास जति खानुभयो होला?
त्यो हुन्छ नि जति खानु।
के खानु भएन?
चिसो पानी खाइयो।
चिसो पानी। हजुर, हाम्रो भूमि देवता जानुभएको दिल्पा नागी छतछती पाँच कन्या देवीको छेउमा भिडियो यहाँ मेरो हुँदैछ आज।
अनि हजुर हुँदैछ।
पाँच कन्या देवी छतछती एरियाको ठाउँमा भिडियो।
हजुर
अलिअलि मैले पहिला खाँदिनँ थिएँ, अहिले अलिअलि खाएँ यसो यसो कोही बेला
हजुर त्यो हल्ला गर्नुहोस् नै छ भने हामी आयौँ होइन, नत्र हामी आएनौँ।
होइन होला। होइन उता जाने पर त्यो कुन तमाकु ततिर पठाउँदैछौ, तमाकु देखिन्छ
हजुर अँ हामी पनि यता यताबाट जाउँ है दाजु।
ओ
छुर्पी घिउहरू कि पर लिनु जाउँ त, अलिक उतै परतिर
कता?
छ जस्तै गरेर खाताखुटी पर्दैन।
एकजना भाइको छ कि छुर्पी घिउ चाहिँ, नभए जाउँ बिस्तारै।
भान्जौ।
भान्जो त्यहाँ बोलाउँ है कहाँ कहाँ छ भने। मयुङमा एकदमै रमाइलो भयो।
रमाइलो भयो तर होमस्टेमा मान्छे भेटाइएन, त्यो चाहिँ खल्लो भयो, अरू त सबै ठिकै।
हजुर हजुर खल्लो भयो। हजुर अब चाहिँ हामी घरतिर फर्किँदैछौँ ओह्रालो।
गाह्रो गाह्रो भयो अब चाहिँ उकालो हिँड्नुलाई,
हजुर
तर पनि घर चाहिँ पुगिन्छ होला भन्ने चाहिँ आशा छ।
पुगिन्छ पुगिन्छ दाजुजी।
पोक्तुवा खोला तिनवटै हो यो, 2 3 4वटै। यो त कति वर्ष अगाडिको हो यो, मैले थाहा पाउँदादेखि यस्तै थियो यो।
भयो होला थुप्रै,
धेरै बाँच्छ होला दाजु यो।
Long lasting.
हजुर
यो त यस्तो गहिरो गहिरो ढाप रहेछ क्या हो नि।
अँ गएर गएर छ दाजु यो त। घोडा चम्केको हात्ती लम्केको, हात्तीले नै जित्छ अरे नि त।
हात्ती लम्केको मिल्दैन। हामी पनि अब एकछिन खेत्रे खेत्रे उफ्रियो भने अहिले गलिन्छ।
चिप्ले किरा चाहिँ यता पाउँछ है दाजु औषधि।
ए हो,
अँ खोज्ने हो दाजु?
नखोज्नु भाइ, बिचरा उनीहरू पनि अब
ए हजुर, यताबाट जान्छ यो मुन्दम ट्रेलको बाटो चाहिँ।
उनीहरूको पनि
अघि अँ यही बाटो मुन्दम ट्रेलको बाटो।
अहिले भरे जाँदा यताबाट हो।
ऊ आउँदो रहेछ अहिले भर्खरै ऊ होमस्टेको मान्छेहरू त नि दाजु, पारीहरू लिएर भर्खर पो आउँदो रहेछ त साथीहरू त।
हजुर।
ल सेवा है भाइ सेवा।
मेरो घर चाहिँ अहिले चाहिँ हालको युएस हो।
हजुर ल भाइजी सेवा।
हजुर छुर्पी छ दा।
छुर्पी छ नि होइन भाइ? ए ल ठिक छ, त्यही त छुर्पी अलिअलि कोसेली दाजुले लाने अरे, अनि त्यही भएर यसो भाइकोमा पाइन्छ कि भनेर आएको। अबै कस्तो राम्रो छ हौ रहेछ हौ।
बेला भोक लागेर होला।
ल छुर्पी चाहिँ यस्तो छ हाम्रो नामचुङ भाइजीको छुर्पी चाहिँ। दिनु पऱ्यो मलाई पनि भाइजी।
हुन्छ दाइ, खारेको लानुहुन्छ भने छ दाइ, खारेको।
खारेको चाहिँ खोइ कस्तो खाँदैछु म चाहिँ।
2.5 किलो छ दाइ।
2.5 किलो रहेछ भाइजी। ए यो चाहिँ चौरीको घिउ है, एकदम चाहिएमा हजुरहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई।
2 2.5।
भूमि भिलेज भ्लग्समा म तपाईँहरूलाई पठाउनेछु। नामचुङ राईले उत्पादन गर्नुभएको लोकल अर्ग्यानिक चौरीको घिउ यहाँ चाहिँ दाजुले लाँदै हुनुहुन्छ युएसएतिर।
हजुर
मजाले दाजुले यसमा गएर चाहिँ परिवारहरूलाई चखाउनु हुनेछ, खुवाउनु हुनेछ।
ल,
ओह्रालो लाग्यौँ। लु नामचुङ भाइ बस्नुहोस् है।
घिउ छुर्पी बोकेर लाग्यो ओह्रालो।
हजुर घिउ छुर्पीहरू पनि पाइयो।
अहिले त त्यो दुध त नसो नसोमा गएछ क्या, अलिक कडा भयो नसो,
ए हजुर कडा भयो दाजु। हजुर
खुट्टाको नसो नसोमा पुगेछ क्या।
ज्यू। रात पनि पर्न लागिसक्यो।
अब आधी घन्टामा पुगिन्छ भाइ,
हजुर अलिक लाग्दैन, 1 घन्टा जति लाग्छ होला हजुर।
अझै एक घन्टा।
हजुर
ए
ल उज्यालो है यहाँ आएपछि दाजु,
ल,
उज्यालो हो नि। जङ्गलमा
यहाँनिर त जोतेर आलु रोप्नु भने हुन्थ्यो होला हौ नि सायद।
आलु फल्छ दाजु, यता माथिसम्म फल्छ आलु त, माथि माथिसम्म फल्छ यता आलु चाहिँ।
आलु त हौसेको भन्दा किच्रिएको राम्रो फल्छ भन्छ हौ, चिरिक्क परेको नि टक्सियो।
हजुर अँ टक्सिएको।
लगभग घर पुग्यो अब, वासस्थान।
हजुर वासस्थानमा आइपुगिसक्यो है त। ल आइपुग्यौँ दाजु,
हजुर बल्ल आइपुग्यो।
बल्ल बल्ल आइपुग्यो है दाजु। ल आइपुग्यो।
ल ल,
दाजु धेरै तगडा हुनुहुँदो रहेछ हौ, आमाम तगडा एकदमै स्ट्रङ होइन।
तगडै भन्नु पऱ्यो भाइ, अब यहाँसम्म आइयो,
यस उहाँ पनि एक्सर्साइज गरिरहनु हुँदो रहेछ र।
अब यहाँसम्म आइयो भनौँ न।
हजुर ल आइयो है दाजु आइयो।
ल अब बास बस्ने ठाउँमा आइयो, भूमि भाइको घरमा।
हजुर दाजु।
अब भोलि चाहिँ बिहानै च्याल्ले भने जस्तै सुइँकुच्चा ठोकिन्छ।
हजुर ज्यू हजुर ज्यू दाजु। कता गयो हाम्रो आमैहरू? बसौँ है दाजु बसौँ।
यसरी हिँड्नु रहेछ दाजु पनि।
धेरै गल अलिअलि हिँडिने रहेछ भाइ। आज चाहिँ अब सुत्ने ठाउँमा आइयो।
हजुर
दिनभरि मासतिर घुमेर मयुङ डाँडा घुमेर
मयुङ डाँडा ल्याउनु भयो।
हजुर
अनि घिउहरू पनि अलिकति ल्याइयो, छुर्पी दुध पनि खाइयो चौरीको।
हजुर
चौरीको दुध खाएपछि अलिक एनर्जी भयो, त्यहाँबाट चाहिँ अलिक तगडा भयो, सहजै झऱ्यो।
हजुर। कल बुढा नै भेटिएन नि।
कल बुढालाई निकै कराइयो, खाएन पनि।
हजुर। तातो पानी छ कि छैन सानो?
तातो पानी थर्मसमा छ दाजु, खानुहुने पानी
पानी
ओ भएको छैन, भएको छैन। सिटी तान्दा त मास्टर
छैन है।
अलि पानीसँग आवश्यक केटाले।
आज बुढो मान्छे ए खल्ली
बेलुकासम्म ह्याक पसारेर बस्नु भने चाहिँ हुन्थेछ नि भाइ।
जो
तर अब
घोडाले बोकाउँछ नि त।
35 भनेपछि त धेरै महँगो नि।
हजुर, घोडाले बोकाउँछ अरे। गुन्द्रुक लानुपर्छ ल यसमा। त्यस्तै गरेर करङ कराउने गुन्द्रुक। यो त रहेछ ओइलिएको राम्रो छैन क्या।
यो
दाजुले ठ्याक्कै बिहान चाहिँ मिलाउनु भएको थियो होइन, एकदमै ट्यालेन्ट हुनुहुँदो रहेछ दाजुको दिमाग चाहिँ साँच्ची नै पो त
त्यस्तो साह्रो चाहिँ होइन, यसो कहाँबाट खतरकै भइगएको थियो।
हो। ठ्याक्क बिहान सेतै सेतो मिलाउनु भएको थियो,
अहिले चाहिँ नमिल्ला, यो निलो मिलाउनु खोजेको अलिक नहोला जस्तो भइरहेको।
निलो मिलाउनु भएको र। हजुर
यो नानीले मिलाउँछ नि होइन, यहाँ सानो नानीले, भाइले, सानो नानी तपाईँको छोराले अस्ति कहिले
हजुर, खै मिलाएको छैन, देखेको छुइनँ दाजु।
सक्दै छैन दाजु,
ए हो खेलाइराखेको देख्छु कि।
हजुर,
घुमाइरहेको छ, सक्दैन।
यहाँनिर चाहिँ म भेट्दिनँ होला नि।
नभए स्कुल
पाक्यो होला नि अब त खोर्सानी दिँदा हुन्छ।
के घाँस काट्यो
के
बकुनेहरू
ए
कस्तो यो बोटो कट्टी भएछ यो त। दाजु खाना खानुहोस् है।
खाना खानु है,
हजुर
हजुर ल
खाना बेसी भयो आमामा, यत्रो त बेसी भयो बहिनी, होइन बेसी भयो, अलिक कम्ती, यो अझै कम्ती बनाउनुहोस् न ल।
खानुहोस् न दाजु, खानुहोस् न। यो म थालिदिन्छु नि दाजु,
अब त्यसो आमामा यो त अनि छोरा छैन त,
खाना लिनुहोस् न बिस्तारै दाजु, बिस्तारै
खानुहोस् न दाजु
होइन
खानुपर्छ।
बिस्तारै।
बेसी हुन्छ कि। भाइहरू पनि खानुहोस्।
हजुर लिने दाजु।
ए सुन्नुहोस्
छ बहिनी, छ पाइन्छ, हुन्छ यिनीलाई हुन्छ, मलाई यहीँ हुन्छ।
हुन्छ दाजु, यहाँ सार्नु हुन्छ त्यसो भए।
खाना दाल चाहिँ साह्रो मजाले बनाएर खुवाउनु भयो बहिनी भाइ।
हाम्रो गाउँमा यस्तो फल्छ दाजु दाल, यस्तो मात्रै
यो राम्रो छ नि बहिनी,
एउटै दाल दाजु सधैँ।
यो अर्ग्यानिक हो कि।
बिरालोले दिनु पऱ्यो।
हुन्छ
मलाई भयो बहिनी सबै कुरा भयो, भयो सबै भयो।
ए हुन्छ दाजु, यो चाहिँ बिरालोलाई दिएको।
ए मलाई पो ल्याउनु होला मलाई सबै भयो।
बिस्तारै खानुहोस् न दाजु, बिस्तारै खानुहोस् न,
बिस्तारै खानुहोस् है।
होइन ठिकै छ, म बिस्तारै भोलि त भर्ने गरी खान्छु नि म त, सरम लाग्दैन मलाई।
बिस्तारै खानुहोस् न। आइज सुरी सुरी आइज, कता गयो नि बिरालो, सुरी आइज।
बहिनी पनि खानु अब, मलाई सबै कुरा पुग्छ।
हुन्छ हस् दाजु, हस्।
खानु।
मैमा पनि आउँदै थियो हात्तीमा, हावा त माथि त ढुङ्गा खर्काइदिएर त
थोरै हावा चलाउने।